कपिलवस्तुको शुद्धोधन गाउँपालिका 3 ठुले सिसनियामा सोमबार दिउँसो गहुँ खेतमा आगलागी हुँदा 7 बिघा पक्की खेतको गहुँ बाली जलेर नष्ट भएको छ। कम्पाइनको गहुँ स्याहार्ने क्रममा 81 गहुँ खेतमा आगलागी हुँदा स्थानीय 15 कृषकको 198 क्विन्टल गहुँ बाली नष्ट भएको इलाका प्रहरी कार्यालय पकडीले जनाएको छ। कम्पाउन्डको गहुँ स्याहार्ने क्रममा खेतमा 81 आगो लागेको इलाका प्रहरी कार्यालय पकडीका प्रहरी निरीक्षक कमल छेत्रीले बताउनुभयो। ठुलो सिसनिया र महतिनिया बस्ने महुमुद्दिन मुसलमान, नैतुल्ला मुसलमान, हकिकुल्ला मुसलमान, मैगुल्ला मुसलमान, इनामुल्ला मुसलमान, कलाम मुसलमान, कनैया चमार, गम्मा पासी, भुसै पासी, घरवरन पासी, विनोद पासी, गोविन्द हरिजन र रामलगन पासीको अन्दाजी 7 बिघा पक्की खेतमा लागेको आगोबाट जलेको हो। गोविन्द हरिजनको खेतमा कम्पाइन मेसिनले गहुँ काटिरहेको अवस्थामा 81 आगलागी भएको हो। कपिलवस्तु नगरपालिकाबाट गएको दमकल, प्रहरी र स्थानीयवासीको सहयोगमा आगलागी नियन्त्रणमा आएको थियो। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घटनामा सोधपुछका लागि कम्पाइन धनी र चालक तथा एकजना कृषकलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक छेत्रीले जानकारी दिनुभयो।